पार्टीको आठौं महाधिवेशनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा 45 पृष्ठ लामो राजनीतिक प्रतिवेदन प्रस्तुत। नेपालमा अब चुनावबाटै समाजवादको आधार निर्माण हुन सक्ने निष्कर्ष। प्रदेश नम्बर 1 को पहाडी जिल्ला भोजपुरमा मोडर्ना खोप अभियान सञ्चालन गरिने, 12 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकालाई खोप लगाइने लक्ष्य। महोत्तरीका एकैसाथ 5 पसलमा अज्ञात समूहद्वारा आगजनी, 5 लाख रुपैयाँभन्दा बढीको क्षति। अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि सुझाव दिन नेकपा माओवादी केन्द्रले छुट्यायो 15 मिनेटको समय। प्रचण्डको सुझाव प्रतिवेदनमाथि छलफल गर्न गठित समूहले बुधबार आफ्नो सुझाव राख्ने। नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन अन्तर्गतको बन्द सत्र भोलि दिउँसो 1 बजेदेखि सुरु। बन्द सत्रमा समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्ने। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक सम्पन्न। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल र अन्य नेताद्वारा पेश गरिएका राजनीतिक प्रतिवेदन र सहायक प्रस्तावमाथि छलफल। नेत्रविक्रम चन्द विप्लव समूहलाई विचार र चिन्तन परिवर्तन गर्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आग्रह। उद्यमशीलतामा समय र आर्थिक खर्च गर्नुपर्नेमा नेपालको जोड। पार्टी र कार्यकर्ताबाट हार खाएर माधव नेपालले पार्टी त्यागेको एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङको टिप्पणी। नेपालले एमालेलाई आरोप लगाए पनि विकल्प भने दिन नसकेको उनको तर्क। नेकपा एकीकृत समाजवादी र नेकपा जनवादी बीच पार्टी एकताको घोषणा। जनता लुट्ने प्रविधिलाई समाप्त पार्न शासन सञ्चालन प्रणालीलाई परिवर्तन गर्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। जनमत पार्टीले आइतबारदेखि सिराहामा गरेको चक्काजाम र आन्दोलन लम्बिँदै सिराहा प्रशासनद्वारा 2 दिनका लागि राजमार्ग क्षेत्रमा निषेधाज्ञा जारी। शिक्षक सेवा आयोगले प्राथमिक तहको तृतीय श्रेणीको 13,093 शिक्षकका लागि बुधबार विज्ञप्ति आह्वान गर्ने। इच्छुक उम्मेद्वारले भोलिदेखि माघ 14 गतेसम्म नियमित शुल्क र माघ 20 गतेसम्म दोब्बर शुल्कमा परीक्षा आवेदन फारम भर्न सक्ने। प्रतिकूल मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान प्रभावित। उडान ढिले भए पनि गन्तव्यमा यात्रु पुर्याउन एयरलाइन्स हरसम्भव लागि पर्ने बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कर्णको भनाइ। धान उत्पादन बढ्दै गए पनि चामलको आयात रोकिएन। कृषियोग्य जमिन बाँझो रहँदा र माग अनुसारको उत्पादन नहुँदा आयात गर्नुपर्ने बाध्यात्मक अवस्था। नेपालमा आयात हुने चामलमा बढी मात्रामा मसिनो चामल। आज सेयर कारोबार रकममा उच्च गिरावट। दिनभर जम्मा 3 अर्ब 12 करोड रुपैयाँको कारोबार। 2.66 अङ्कले घटेको नेप्से 1518 अङ्कमा कायम। नरेन्द्र मोदी सरकारद्वारा मदर टेरेसा बैंक अकाउन्ट बन्द। अकाउन्ट बन्द हुँदा 22,000 बिरामी र कर्मचारी खाना र औषधिबाट वञ्चित। चीनमा कोरोनाका नयाँ संक्रमितहरू भेटिने क्रम बढ्दै कोरोनाबाट निको भएका नागरिकहरूको पुनः स्वास्थ्य जाँच सुरु। कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहनका लागि अस्ट्रेलियामा नेजल स्प्रे परीक्षण सुरु। परीक्षण सफल भए भ्याक्सिनको साथमा भाइरस संक्रमणका लागि प्रयोगमा ल्याइने। नेपाली महिला टोलीले जित्यो एसियन सेन्ट्रल जोन भलिबलको उपाधि। प्रतिस्पर्धात्मक तथा रोमाञ्चक फाइनल खेलमा उज्बेकिस्तान 3-2 को सेटमा पराजित। 18औं माछापुच्छ्रे बैंक पोखरा ओपन तथा भेटरान्स टेनिस प्रतियोगितामा नेपालका भेटरान खेलाडी कमल थापाको एकै दिन दोहोरो जित। 55 वर्षमाथिको सिंगल र डबल दुवै इभेन्टमा जित हासिल। इङ्ल्यान्डलाई तेस्रो टेस्टमा हराउँदै अस्ट्रेलियाले एसेज श्रृङ्खलामाथि कब्जा जमाउन सफल। 3-0को अग्रता बनाउँदै Boland player of the match घोषित। हौस् त, दिनभरिका खबर फटाफट आजलाई यति नै। म नम्रतालाई बिदा दिनुहोस्। कोशी अनलाइन पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।